अहिले म थोरै डाक्टर लम्सालज्यूले थपेको लाइन गरेको कुरामा त्यसलाई थोरै भागवतको लाइनमा ढालेर दुई तिनवटा विषयवस्तुहरू मात्रै राख्छु म। सम्भवतः यहाँहरूले यति धेरै कुरा बुझ्नुभयो होला। नेपालमा साहित्य सेक्टरमा, साहित्य क्षेत्रमा र साहित्यले सबभन्दा पहिला सबैलाई सकारात्मक दिशातिर मात्रै गाइडलाइन गर्छ, यसमा नकारात्मक हुँदैन। जसरी हामीले हाम्रो समाजलाई सकारात्मक दिशातिर अगाडि बढाउन गइरहेका छौँ, लाग्ने कोसिस गरिरहेका छौँ, यो एउटा उदाहरण हो। भागवतमा के भन्दो रहेछ भने अरूको निन्दा गर्ने मूर्ख, आफ्नो परिभाषा गर्ने महामूर्ख भन्दो रहेछ। कहिले कसो महामूर्ख भन्नुपर्ने। यहाँहरूले कार्यक्रमलाई अत्यन्तै नजिकबाट निहालिरहनु भएको छ। हामीले यस्ता कार्यक्रमहरूमा विभिन्न हाम्रा चिफ गेस्टहरूलाई विभिन्न विधाका चिफ गेस्टहरूलाई ल्याएर गर्ने गरेका छौँ। यसको अर्थ हाम्रो स्थानीय प्रणालीलाई अलि बलियो बनाउने, हामीलाई हर्षोल्लासपट्टि लाने सोचमा बनाउने हो। मलाई एउटा आरोप पनि लाग्ने गरेको छ, बेनिघाट रोराङको गाउँपालिका अध्यक्ष रमाइलोमा रससँग मात्रै बिताइरहेको छ कि क्या भनेर केही राजनीतिक पार्टीका नेता साथीहरू जसले बेनीघाटलाई दिगो विकास र यहाँहरूको मुहारमा हर्ष उल्लास नदेखिने, केहीले मेरा अगाडि परेका चालेका पाइलाहरूलाई पछाडि तान्ने हिसाबले कुरा गरिरहनु भएको रहेछ। तसर्थ म यसमा खुसी नै छु। भर्खरै म चाइना गएर आएको थिएँ। चाइनामा एउटा कुरा चाहिँ के सोचेको छ त्यहाँको गभर्मेन्टले, सरकारले गरेको निर्णय, सरकारको काम कारबाहीप्रति त्यहाँका जनताहरू कति खुसी हुन्छन् भन्ने कुराको सर्वेक्षण राख्दो रहेछ। अर्को कुरा, हामी सबैले समाजमा भएको एकदम डिप्रेसनको शिकार, डिप्रेसन हुने मान्छेहरू अन्त्यमा आत्महत्या गरी आत्मदाह गरेर पनि ठाउँमा पनि जाने रहेछ। यो समस्याको समाधान भनेको मान्छेहरूलाई रमाइलो रङ्गमञ्च रसरङ्ग नै रहेछ। उनलाई एकछिन म यसो हेर्छु, तपाईँहरू यहाँ शिक्षक साथी हुनुहुन्छ भनेर तपाईँ नलिनु होला, यहाँ नाच्दा गीत भन्दा गुर्र आएर सब हेर्नुहुन्छ। जो हामी आजको कार्यक्रममा अत्यन्तै यो समाजका उच्च चेतनशील प्रणाली मात्रै छौँ, समाजका अत्यन्तै उच्च लेभलमा भएका साथीहरू मात्रै छौँ र त हामी नाच्ने गाउने गीत गाउने भनेपछि त हुर्र आउनुहुन्छ, बोल्ने भाषण गर्ने भनेपछि हर्र हेर्नुहुन्छ, उतापट्टि ड्रम सेट बोलाइ नै रहेछ। त्यसले गर्दा अनि मैले यही समाजलाई यसरी बुझेर हाम्रो बेनिघाट रोराङमा लम्साल सर म आएपछि दुईटा कार्यक्रम, हरेक कार्यक्रमहरूमा एउटा कुरा चाहिँ राम्रो परिभाषा छ, त्यो भनेको फुलको माला फुल र अर्को कार्यक्रममा सांस्कृतिक महोत्सव। हाम्रो हरेक प्रोग्रामहरूमा सांस्कृतिक कार्यक्रमहरू हुन्छ। आज पनि हेर्नुभयो होला नि तपाईँहरूले, हामी भाषण गर्ने मान्छे कति थियौँ? सायद राजनीतिक साथीहरू मसँग रिसाइरहनु भएको छ, अन्य राज्यहरू मसँग रिसाइरहनु भएको छ, केही समाजका अर्को साथीहरू रिसाइरहनु भएको छ। हामी हाम्रा हरेक कार्यक्रमहरूलाई गम्भीरतापूर्वक ल्याउँ कि ल्याएनौँ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। आजको धन्य धन्य 4 घन्टाको प्रोग्राम हो, 11:30, 12:30, 1:30, 2:30, 3:30 हुँदैछ। धन्य धन्य 4.5 घन्टा बेसीको प्रोग्राममा कति समय हामीले ल्यायौँ हाम्रो प्रोग्राम बनायौँ, कति समय तपाईँको प्रोग्राम हो, कति समय तपाईँहरू धैर्य गर्नुभयो होला, यसको समीक्षा इतिहासले गर्नुपर्छ। त्यसैले अघि नम्रता सरले भन्नुभएको थियो नि, सत्य फरक फरक समयमा सत्यको फरक फरक स्वरूप हुन्छ। त्यसैले त भागवतमा भनेको रहेछ, भगवानका अवतारहरू पनि फरक फरक समयमा फरक फरक छ। भगवानको पहिलो अवतार मत्स्य अवतार, जसले माछाको स्वरूप धारण गरेर यो विश्वलाई, यो समाजलाई एउटा लाइनमा लान्छु भनेर अगाडि गर्यो। त्यसपछि माछा त पानीमा मात्रै हुँदैछ, पाखामा पक्ने जीव जनावरहरू त सर्लक्कै छुट्यो भने त्यसपछि कछुवाको रूप धारण गर्नुभयो। कछुवा पानीमा नि बस्छ, पानीमा नि बस्छ, पाखामा नि बस्छ। जनावर हुँदै गयो, त्यसपछि हुँदै हुँदै मृग हुँदै बाघसम्म आइपुग्दा बाघ भएर राज सिंहको राज्य गर्दा त त्रस डराउँछ कि भनेर त्यसपछि परशुरामको अवतार लिनुभयो, राज्य चलाउनु अलि त्यसपछि अलि मान्छेले भने मान्न थाले। त्यसपछि सातौँ अवतारको रूपमा भगवान रामको अवतार लिनुभयो। रामको अवतार महापुरुषको अवतार भन्छ। महापुरुषको अवतार लिनुभएपछि त्यहाँ यतिले पनि पुरा भन्छ। के भएन छ भने एक दिन राम घरमा बसिरहेको के अरे, एक दिन राम एउटा आफ्नो काममा हिँडिरहँदाखेरिमा एउटा धोबीले आफ्नो बुढी कुटिरहेको रहेछ। तर पाची म राम जस्तो हो, अन्त गएको बुढी फिर्ता ल्याउने भन्दै बुढी कुट्दो रहेछ। ओहो, यो भन त पुरा भएन भनेर त्यसपछि नेताको स्वरूप धारणा गरेर आठौँ अवतारमा कृष्ण भगवानको अवतार लिनुभयो त विभिन्न लीला गर्नुभयो। त्यसपछि अन्त्यमा भन्छ दशौं अवतारमा भगवान बुद्धको अवतार लिएर शान्तिको प्रक्रिया लागिरहँदा हामीले यसलाई हामी परिभाषा गरौँ त। अघि नम्राज सरले भने जस्तो हामीले बुद्ध त पढायौँ, बुद्ध हुनुपर्छ त भन्यौँ, तर हामीले बुद्ध हुनुका धेरै इन्डिकेटरहरूलाई पुरा गर्नुपर्छ भन्ने कुरो इन्डिकेटरहरू पढायो कि पढाएनौँ त म पनि गर्नुपर्छ होला नि। मलाई आज गर्व छ, तपाईँले गर्व लिनुपर्छ। बेनिघाट रोराङको शिक्षक भनेर गर्व गर्ने ठाउँमा हामीले तपाईँलाई पुऱ्याएका छौँ नि। आज जहाँ जानुहोस्, सबभन्दा पहिला त नाखा हेर्नुपर्छ नि। एक दिन मैले पानी र दुधको कथा भनेको थिएँ, आज त्यो त भन्दिनँ, तर तपाईँहरूको साथ रहने काम हामी गरिरहेका छौँ। त्यो हामी सबैको काम र कर्तव्य अधिकारभित्र पर्दछ। आज हामी यसैमा गर्व गर्नुपर्छ। एउटा यो समाजको शिक्षक हुनुको नाताले, बेनिघाट रोराङको शिक्षक हुनुको नाताले, बेनिघाट रोराङ गाउँपालिकाको बासिन्दा हुनुको नाताले, बेनिघाट रोराङ गाउँपालिका राजनीतिक पार्टीको नेता हुनुको नाताले हामीले आज नेपालमा मात्र होइन, विश्वमा बेनिघाट रोराङ गाउँपालिका कुनै कुनामा, नेपालको कुनै कुनामा अवस्थित छ भन्ने काम हामीले काम गरिरहेका छौँ। नेपाल सरकारको हरेक कार्यक्रम र कामको मापनको इन्डिकेटर लिँदा होस्, शून्य बेरोजगारीमा नेपालको पाँचौँ स्थानीयतामध्ये हामी पहिलो स्थानीयता हो। हामी जनतालाई अगाडि राखेर, हामी समाजका हरेक समस्यालाई अगाडि राखेर हामी काम गरिरहेका छौँ। तसर्थ हामी गरिरहेका छौँ नि, हाम्रा बालबच्चाहरू टाढाबाट विद्यालय हिँडेर आउनुपर्ने समस्यालाई अन्त्य गर्दै आवासीय एकीकृत विद्यालय निर्माण गरेका छौँ। हाम्रा गरिबीहरूलाई हामीले मध्यनजर राखेर ती हाम्रा बाबाआमाले हाम्रा बच्चाहरूलाई खुवाउन प्याउन लाउन गाह्रो हुने भएको कारणले गर्दा बेनिघाट रोराङ गाउँपालिकाले खुवाउने प्याउने कपडा दिने र लगाउने सबै कुराको व्यवस्था गर्दै आवासीय विद्यालय निर्माण गरिरहेका छौँ। आगामी दिनमा पनि हाम्रो अभियान जारी हुनेछ। एउटा यसपालि नयाँ दुई तिनवटा निर्णयहरू लिने कोसिस गरिरहेको छु। एउटा 11 र 12 कक्षालाई एकीकृत आवासीय विद्यालय बनाएर विकेन्द्रित भएर पढेका विद्यालयलाई एकीकृत गर्ने अभियानमा छु म। यो वर्षबाट लागू गरिनेछ। अर्को भने एकीकृत आवासीय विद्यालय बनाउन छुटेका केही पहाडी चेपाङ समुदाय धेरै रहेका वडाहरूलाई एकीकृत आवासीय विद्यालय बनाइन्छ। यसपालि दुई तिनवटा वडालाई त्यतापट्टि लाने गरेका छौँ। भने अर्कोतर्फ सायद यहाँहरूले युट्युबमा, नेटमा या कुनै पनि गुगलमा सर्च गर्नुहोला, विद्यालयमा र शिक्षा सेक्टरमा सुधार गर्नुपर्छ भनेर जनप्रतिनिधि त्यसमा हरेक विभिन्न बहानामा यति धेरै काम गरेको कोही छ भने एउटा बेनिघाट रोराङ गाउँपालिका छ। तसर्थ म यसपालि माघको 21 गते शुभ साहित्य निकालेर भागवत लाउने अभियानमा जुटिरहेका छौँ। त्यो भागवतबाट प्राप्त भएका दानलाई कट्टा गरेर एकीकृत बनाएर राखेर समग्र बेनिघाट रोराङ गाउँपालिका गरिब, निमुखा, दलित, अल्पसङ्ख्यक, चेपाङ समुदाय, जसको बच्चा जुन समुदायका बच्चा, जसको जो बाबु नानीहरू आफ्नो आर्थिक अवस्थाको कारणबाट पढ्न वञ्चित हुन्छ, ती बच्चाहरूलाई पढाउने अभियान हामीले लागिरहेका छौँ। यो काम भनेको हामी गइसकेपछि पनि, मैले सुरुमा यहाँलाई भनेको थिएँ, म हुँला नहुलाले त्यो धेरै ठुलो असर गर्दैन, म बाँचुला र जिउलाले त्यो धेरै ठुलो असर गर्दैन, तर हामी सबैले गरेको काम र कृत्य समाजमा बाँचिरहनु भएको कारणले गर्दा हाम्रा काम र कृत्यहरूले समाजलाई मापन गर्ने कुरा हो। त्यसर्थ यहाँलाई म भन्छु, मर्नेको इतिहास होइन, बाँच्नेको इतिहास हो। हेर्नुहोस् त, राष्ट्रपति रनिङशिल्ड या जुनसुकै विधाका कुरा होस्, जिद्दीको मात्रै परिभाषा हुँदो रहेछ समाज। अब हामीले जिद्दीकालाई मात्रै प्रोत्साहन गर्ने समाजलाई दुरुत्साहन र निरुत्साहन गर्दै त्यो जिद्दीको निमित्त पनि हार्ने साथीहरू पनि सहभागी हुनुपर्छ, भएको भएर मात्र जित्ने ठाउँ पुग्यो भन्ने खालको समाज निर्माण गर्नुपर्छ। तसर्थ म नेता हुनुको नाताले, अध्यक्ष हुनुको नाताले या कुनै ठाउँको नेता हुनुको नाताले म नेता म जनता बिनाको कार्यकर्ता बिनाको नेता हुन सक्दैन र म जनता थियो र कार्यकर्ता थियो भने मात्र म नेता भयो भन्ने छाप पारेर समाजलाई हामीले धेरै विधामा काम गर्नुपर्छ। हामी शिक्षित भए हामी जानेका मान्छेहरू त विभिन्न बहानामा विभिन्न घटनाक्रममा गल्ती गर्छौँ भने नजानेका अशिक्षित ती हाम्रा गाउँका समुदायहरूलाई हामीले हाम्रो ठाउँबाट कन्भिन्स गर्दै अगाडि बढाउनुपर्छ। म यहाँलाई त्यही भन्न चाहन्छु। अघि हाम्रा पूर्व अतिथिले भने जस्तै हामी नरहेर केही फरक पर्दैन, हाम्रो अस्तित्व रहनुपर्छ। तसर्थ बेनिघाट रोराङ भोलि रहला नरहला थाहा छैन, तर बेनिघाट रोराङको चिरी रहनुपर्छ, बेनिघाट रोराङको चमेरो रहनुपर्छ, बेनिघाट रोराङको चखाङ रहनुपर्छ अनि बेनिघाट रोराङको शिक्षाको सुधारको अभियान रहनुपर्छ। त्यही अन्तर्गत त हामीले सायद हेर्नुहोला बेनिघाट रोराङको शिक्षामा अहिले तपाईँहरूलाई हामी स्व मूल्याङ्कनको इन्डिकेटर बनाएर दिएका छौँ। शिक्षामा मात्र होइन, स्वास्थ्यमा अस्ति मात्र कार्यपालिका निर्णयमा पास गरेर सबै वडाहरूलाई अब सब वडाहरूलाई वडाका सबै प्रोजेक्टका कामहरूलाई त्यहाँ पनि हामी इन्डिकेटर बनाएर स्व मूल्याङ्कनको तपाईँ सफ्टवेयर बनाएर पठाइरहेका छौँ। यसको अर्थ हामी विभिन्न ठाउँबाट एकाकार र कट्ठाकार गर्दै बेनिघाट रोराङलाई बनाउनको लागि अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले अगाडि बढिरहेका छौँ। म विशेषतः राष्ट्रपति रनिङ सिल सोहन यसपालि सबभन्दा राम्रो र एकदम मजबुत एकदम भरपुर व्यवस्थापक गर्नुभयो। व्यवस्थापक पात्रोमा खट्नु तपाईँ सम्पूर्ण शिक्षक साथीहरू, अब हामी आत्तिनुपर्ने अवस्थामा छैनौँ। मैले बुझेको छु शिक्षाको रिजल्ट केही समयपछि नै पर्छ, तर म यो कुरामा कन्भिन्स छु, म आइसकेपछि शिक्षाको रिजल्ट ग्रोथ हुँदै गइरहेको छ, मात्र टार्गेट मिट नगरेको। टार्गेट मिट एक दिन गर्नेछ, किनभने अहिले सिडीमा क्लासमा अहिले 1 2 मा पढाएका बच्चाहरू जतिखेर 10मा पुग्नेछ त्यतिखेर हाम्रो टार्गेट मिट हुनेछ। त्यसैले त बेनिघाट रोराङ गाउँपालिकाले नयाँ नीति लिएको छ, एउटा बच्चालाई एउटा समाजलाई स्वस्थकर बनाउन एउटा बच्चा स्वस्थ हुनुपर्छ। तसर्थ त्यो बच्चा स्वस्थ हुन अब आमाको पेटबाट लगानी गर्नुपर्छ भनेर बेनिघाट रोराङ गाउँपालिकाले आमाको पेटबाट लगानी अभियान सुरु गरेको छ। तसर्थ यो अभियानमा यहाँहरू सबै समुदायहरू अगाडि बढ्नुपर्छ। अब हामी सबैले धन्य धन्य यसो हेर्दा पनि बेनिघाट रोराङ गाउँपालिकामा केही वडाहरूमा त एकदम डिप्रेसनको शिकारले गर्दा आत्महत्याको धेरै घटनाहरू भएको छ। यो आत्महत्या न्यूनीकरण गर्ने अभियानमा भनेको सबैलाई मन्त मुस्कान, हँसिलो मुस्कान हो, रङ्ग रमाइलो लाग्न सक्छ कस कसैलाई। विवेकले कहिले के अरे दोहोरी गीतको रनिङसिल गराएर दुनियाँ नचाउँछ, अब माघको 21 गते भजन गाएर दुनियाँलाई नचाउँछ। फेरि नचाउँछ मात्र होइन, नाची नाची दान गरेर त्यसपछि निमुखा गरिब जसको मुहारमा हँसिलो छैन, रोदन छ, पीडा छ, वेदना छ, ती वेदना भएका बाबाआमाहरूको बच्चा बढाएर उनका पनि मुहारमा खुसी बनाउने अभियान यो बेनिघाट रोराङ गाउँपालिकाले गर्छ। यो गाउँपालिका तपाईँहरू सबैको साथमा छ। म त भन्छु तपाईँहरूलाई, हामीले गरेका केही काम कारवाहीहरू समस्यामा छ या तपाईँलाई असिलो छ भने आएर भन्दा हुन्छ, भन्न पाउनुपर्छ। किनभने मैले सधैँ भन्ने गरेको कुरा, म एउटा गाउँको गरिब किसानको छोरा हुँ, दुध बग्नेको छोरा हुँ, किनभने मैले गरिब र किसानको कुरा बुझ्नुपर्छ। ती गरिब र किसानको कुरा बुझेन भने यहाँहरू सबैले चैतको त्यो खरेरीमा त्यति धेरै गर्मीमा भात र पानी नखाइकन आएर लाइन लगाएर भोट हालेर मलाई अध्यक्ष बनाउने ठाउँमा पुग्नु भएको छ। तपाईँले त्यसरी कष्ट गरेर मलाई निर्वाचन गराउनु भएकोमा तपाईँहरूको पनि मैले कुरा सुन्नुपर्छ। तसर्थ कतै कुनै बेला फेरि पनि भागवत लाइन भन्नुपर्ने हो, कली राजा परीक्षित सोध्दै जाने, सुखदेव स्वामी भन्दै जाने, अनि अहिले त कलिको युग, यतापट्टि लामो बहस गर्दिनँ होइन। पृथ्वी र तपाईँको सत्य अनि कली झगडा गरिरहेको बेलामा अनि कली र चाहिँ राजा परीक्षितको झगडा भएछ। कलीलाई चाहिँ खेद्न आँटेछ। अनि त्यसपछि राजाले अनि कलीले भनेछ, तेरो आयु कति राजा परीक्षित भन्दा मेरो त 60 वर्ष, त्यो पनि मलाई नागले डसेर मार्छ, यो त पहिल्यै ब्रह्मश्राप छ। अनि कहिले तँलाई म 400 वर्ष कलिलाई त 60 वर्ष राज्य गर्ने भनेर भनेपछि राजा परीक्षितले कलिलाई च्याप समाएर पड्काएपछि हजुर म तपाईँले भनेको मान्छु भनेपछि अनि म कहाँ कहाँ बस्छु त भनेपछि अनि राजा परीक्षितले कलिलाई भनेछ, ल तिमी गएर जहाँ दुर्व्यसनी हुन्छ, जहाँ बेसी ज्वाता हुन्छ त्यहीँ त्यहीँ गएर बस्नु भनेर दुई तिन ठाउँ भनेपछि प्रभु मलाई खालि राम्रो राम्रो ठाउँमा राख्ने, कतै यसो राम्रो बस्ने जग्गा जस्तो मिल्यो हुन्थेन भनेपछि जहाँ सुनचाँदी हिरा मोती हुन्छ त्यहाँ ट्याक्क गएर बस्नु भनेपछि राजा परीक्षितको मुटुमा के अरे मुकुटमा सुनचाँदी हिरा मोती थियो, कली फ्याट्टै गएर बस्यो। मुकुट लायो राजा उल्टो उल्टो बाइटो बाइटो गर्ने, फेरि मुकुट फुकाले सत्य हुन्थ्यो। कहिले कसो हो, म पनि पढ्दा हुँदा त्यही बाइटो गर्छु होला कि, केही गाह्रो गर्छु होला, समस्या पार्छु होला कि। त्यतिखेर यो मेरो दोष होइन, भगवान्को पालादेखि त्यतिखेरको श्राप ब्रह्म श्राप परेको दोष हो। यो ब्रह्म श्रापको दोषमा यहाँहरू सबैले मलाई सघाउनुहुन्छ भन्ने कुरा राख्न चाहन्छु। तसर्थ आजको भव्य र सभ्य कार्यक्रमहरू हामी यसै गरी जुट्नुपर्छ। सबैजना जुटेर बेनिघाट रोराङ गाउँपालिकालाई एकदम सुदृढ र समृद्ध बेनिघाट रोराङ गाउँपालिका बनाउनुपर्छ। र सबै पनि बेनिघाट रोराङ गाउँपालिका जुन कुनामा, चोकमा, टोलमा, दरबारमा होस् या चौतारामा होस्, बेनिघाट रोराङ गाउँपालिकाको नागरिक हौँ, यहाँको कर्मचारी हौँ, यहाँको शिक्षक हौँ, यहाँको म जनप्रतिनिधि हौँ, यहाँको म पार्टीको नेता हौँ भन्ने नाक राख्ने अभियानमा मेरो सदैव साथ हुनेछ। कहिले कसो ब्रह्मश्रापले गर्दा मैले मेरो मती भ्रष्ट भएर कतै काम कुरो बिगाऱ्यो भने पनि यहाँहरू सचेत र शिक्षित नागरिकहरूले मलाई सकारात्मक सुझाव दिएर सुधार्ने अभियानमा लाग्नुहुन्छ भन्ने भनाइसँगै आज यो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गबाट सम्पन्न गर्न लाग्नुहुने सम्पूर्ण निकायप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेषतः हाम्रो कार्यक्रमलाई एक बातमै हाम्रो समय हामीलाई समय आउनु भएकोमा नेपालका साहित्यकार धादिङका हामी सबैले धादिङ भनेर नाम चिनाउने त्यतिखेरको मधुबन कार्यक्रम, म जङ्गलमा हुँदा बन्दुक बोकेर बन्दुकै भएर हिँड्दा पनि म साहित्य त उहाँकै सुन्ने गर्थेँ। यति धेरै मिठो स्वर, स्वभाव, शैली, हामी भेट त भएको धेरै वर्ष त भएको छैन, तर उहाँको र मेरो भएर भेटको समय यस्तो मिल्यो, यस्तो ट्युनिङ मिल्यो। त्यसैले फेरि त्यहाँ पनि एउटा भागवत भन्नै पर्ने भयो। भक्ति र प्रेम चाहिँ फरक फरक छ, यसको लामो परिभाषा छ। हामी बिचमा भक्ति होइन, प्रेम मिल्यो। त्यस कारणले गर्दा हाम्रो जहाँ भेट भयो, जसरी कृष्ण र गोपिनीहरूको भेट भएर त्यहाँ प्रेम मिल्यो, सबैभन्दा कृष्णको नजिकको मान्छे उद्धव हो, उद्धवले त भक्ति गर्दो रहेछ, त्यसैले उसको अन्ततगत अन्त्य कालखण्डमा छुट्टिन पर्यो। त्यो पनि त्यतिखेर गोपिनीहरूको श्राप परेर भएर जसले प्रेम गर्छ, प्रेम त कहाँ देखौँ, कहाँ भेटौँ, कहाँ बोलौँ, कहाँ कसरी समय बिताउँ, भेट भएपछि समय गएकै थाहा हुँदैन। आज कार्यक्रम धेरै हेर्दा 4 बजी नै लागिसकेको रहेछ, म त छोटो भइरहेको जस्तो देख्छु। त्यसैले हाम्रो प्रेम बस्यो। जुन कार्यक्रममा भेट भयो त्यो कार्यक्रम उहाँको लागि भन्दा पनि मेरो लागि त सरप्राइज भयो। त्यति धेरै ठुलो कार्यक्रममा महान धेरै साहित्यकारहरू, धेरै सञ्चारकर्मी बिचमा मलाई एउटा प्रमुख अतिथि बनाएर बोलाइएको थियो। त्यहाँ म त गाउँको सामान्य बबुरो, यस्तो धेरै कुरा नजानेको, तर कमी कमी भोलि एकदम बोल्न गाह्रो भइ भइ मिलाएर बोल्दा उहाँको मनमा परेछ र मलाई त यसै पनि परेको। अनि उहाँसँग भेट भयो, हाम्रो प्रेम बस्यो। सम्भवतः मलाई लाग्छ हामीले प्रेम गरेको कारणले गर्दा जिन्दगीको अन्तिम उतारोसम्म छुट्टिन पर्छ जस्तो मलाई लाग्दैन। तसर्थ म उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमलाई जनप्रतिनिधि तर्फबाट सम्पूर्ण वडा अध्यक्षहरू, उपाध्यक्ष, उहाँ घाइते भएर बस्नु भए तापनि मसँग नियमित सम्पर्कमा कुराकानी हुनुहुन्छ। उहाँले कार्यक्रम विषयमा चासो चिन्ता व्यक्त गरिरहनु भएको छ। उहाँले कार्यक्रममा सबैलाई शुभकामना भन्नुभएको छ। भर्खरै पनि फोनमा कुरा भएको थियो, उहाँ हुनुभएको भए झन् सुनमा सुगन्ध थपिने थियो। उहाँको तर्फबाट जति मैले भने यो सबै भनाइ उहाँको मेरो होइन। तसर्थ उहाँको भनाइसँगै आत्मसात गर्दै उहाँप्रति हार्दिक सम्मानसहित सम्पूर्ण वडा अध्यक्षहरू जसले हरेक गाउँपालिकाको निर्णय र हरेक कार्यक्रमहरूमा आफ्नो ज्यानले बलबुताले भएसम्म आफ्नो शरीरलाई व्यवस्था गर्दै मुख्य कुरा कार्यक्रम भन्दै हिँड्नुहुने सम्पूर्ण जनप्रतिनिधिप्रति हार्दिक आभार व्यक्त गर्दै परप्रसाद अधिकृतज्यू लगायत सम्पूर्ण राष्ट्रिय कर्मचारी साथीहरू, यो कार्यक्रम चाहिँ जनप्रतिनिधिभन्दा हाम्रो हो, जनप्रतिनिधिका सबै निर्णयहरू हामीले गर्नुपर्छ भनेर एउटै एकै स्वरमा एउटै ध्येयमा हामी रिसा बेला होस् या खुसा बेला होस्, हँसिलो अनुहार होस् या रिसा बेला, म झन् कालो हुन्छु, कालो मान्छे। अनि त्यतिखेर पनि उहाँले मुसुक्क हाँसेर भइहाल्छ अध्यक्षज्यू भनेर हरेक समयमा एकदम फ्रेसनेस बनाउनु हुने प्रसाद अधिकृतज्यूलाई सम्पूर्ण राष्ट्रिय कर्मचारी साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबै शिक्षक साथीहरू जसले गाउँपालिकाको नियमलाई कानुनलाई आत्मसात गर्दै हरेक कार्यक्रमहरूमा सहभागी भन्दा उच्च सक्रिय सहभागिता भने यो हाम्रो कार्य गर्नुपर्छ भनेर लाग्नुहुने तमाम सम्पूर्ण शिक्षक साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, यो गेम हाम्रो, हामी जिन्दगीको एउटा क्षणमा हामी यो अर्को क्षणमा पुग्न निम्ति एउटा खालको काम गर्नुपर्छ भनेर उत्साहजनक सहभागी गर्नुहुने सम्पूर्ण खेलाडी साथीहरू, सम्पूर्ण स्वयंसेवक साथीहरू जसले यो गेमलाई आफ्नो घरमा भात नखाइकन, म त हिजो अस्ति देखाएको थिएँ, ग्राम सर लगायतका हाम्रो सोना भट्टराई सर लगायत सबै सरजीहरू भात नखाई नखाई भए पनि फिल्डमा खटेर एकदम काम गर्नुपर्छ राति नभनिकन आज खटाउनु तपाईँ सम्पूर्ण स्वयंसेवक साथीहरू, अनि त्यसपछि गएर मिडियाकर्मी साथीहरू जसले बेनिघाट रोराङका हरेक क्रियाकलापहरूलाई नजिकबाट सकारात्मक ढङ्गबाट क्याच गरेर समग्र जनता सामु, देश सामु, नेपाल सामु पुर्याउन सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनि यो मिठो साउन्ड बनाउनु हुने हाम्रो गाउँपालिका कर्मचारी सुमन सर, जसले हाम्रो हरेक कार्यक्रमहरूमा मिठो साउन्ड दिएर पर पर साउन्ड पुर्याउनु हुने सहयोग गर्ने सुमन सर लगायत समग्र यो टोलीप्रति तपाईँ सम्पूर्ण जनसमुदायहरू, मुख्यतः तपाईँहरू मेरो भगवान हो। तपाईँले लागेको गुण तिर्न सकेको छैन। यो जुनीमा त तिर्दा त लाग्दैन, तर अर्को जुनीमा कुनै बेला जन्मिने मौका पायो भने तपाईँहरूकै काखपल्टामा हुर्केर, जन्मेर हुर्केर तपाईँको सेवा गरेर तपाईँको अन्तिम उतार जाँदासम्म तपाईँले सेवा गरेर खर्पनमा बोकेर तीर्थव्रत गराएर तपाईँले लाउनु भएको गुण तिर्ने बाचा र प्रतिज्ञासँगै मेरो भनाइ अन्त्य गर्दै यो कार्यक्रम विधिवत रूपमा अन्त्य घोषणा गर्छु। धन्यवाद, नमस्कार, अभिवादन।